आमा, हजुरले औषधि खाने बेला भयो, औषधि खान उठ्नुहोस्। आमा, औषधि खान उठ्नुहोस्। आमा, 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 हेर्न, आमाले आँखै खोल्नु न, के भयो आमालाई?
दिदी, आमालाई के भयो?
आमा, आमा,
दाइ, आमाले आँखै हेर्नु भएन।
होइन, के भयो फेरि?
आमा के भयो?
आमा,
आमा,
दाइ हेर्नु न, आमाले
आमा,
आमा,
आँखै खोल्नुहुन्न भने।
आमा, आमा,
के भयो फेरि भन् त? दाइ, बाबा, ए बा,
मलाई लिएर आइदिनु त। आमा,
आमा,
होइन, के भयो?
आमा,
हेर्नु न आमालाई के भयो, आँखा खोल्नु न।
आमा।
बाबा हेर्नु न,
ल हला हला नाट्य बढी बुढी। ए सरोजकी आमा, आहा हेर त, ए सुन त,
के भयो भन् त आमालाई, के भयो त?
औषधि लिएर आएको, आमाले आँखै खोल्नु भएन के?
बा, बा, आमालाई के भयो?
पह हला नाट्य।
के भयो बा?
छिटो भन्नु।
बा, के भयो भने?
ओहो, आमाले छोडिछ।
आमा, आमा, आमा,
बाबु, बाबु छोरा, यस्तो रुनु नहुनु छोरा। बाबु सुन त, बाबु तँ यस्तो गरिस् भने बहिनीहरू कसरी मान्छन् छोरा? त घरको जेठो छोरो भएर आफूले आफूलाई सम्हाल्नुपर्छ छोरा। हेर, जे हुने भइगयो। बाबु, बाबु सुन त, बाबु, बाबु सुन त, तँ यसरी रोइस् भने यी सानो बहिनीहरू कसरी मान्छन्? तँ ठुलो भइसक्यो छोरा, घरमा छोरा, आफ्नो मन सम्हाल्ने कोसिस गर बाबु, जे हुने भइगयो छोरा, नरो नानी, नानी, ए नानी, नानी नरो छोरी, नरो नानी, नरो बाबु, आफ्नो चित्त बुझेर बाबु, आफ्नो मन सम्हाल, बहिनीहरूलाई सम्झाउनुपर्छ छोरा तिमीले, नरो नरो नानी, ए नानी सुन त,
आमा किन छोडेर जानुभएको आमा? एकचोटि आँखा खोल्नुहोस् न आमा। हामी अब कसलाई भन्ने आमा? एकचोटि आँखा खोल्नु न, आमाले एकचोटि आँखा खोल्नु परेन।
नानी, नानी सुन त छोरी, नानी, ओए सुन त, यसरी रुनु हुँदैन छोरी, हेर जे हुनु भइगयो, अब मन सम्हाल्नुपर्छ, नरो छोरी, नरो नरो, रुनु हुँदैन, नरो छोरी, नरो नरो छोरी, नरो नानी, नरो त रुनु हुँदैन, रोएर केही हुँदैन नानी, नरो।
नर नानी, नर नानी, नर नर नानी।
गाउँमा दिन काट्न अत्यन्तै कठिन हुन थाल्यो। श्रीमतीको मृत्यु, ससाना केटाकेटी अनि खानेकुरा र पैसा दुवैको अभाव। जसो तसो भएका सबै फोको पारेर बिरे अब सहर जाने भनेको छ। सहरमा कसरी बित्छ त उसको जीवन? सहर भन्ने बित्तिकै सम्पूर्ण रूपले सम्पन्न भएर त उसलाई आउँदैन। के कस्तो गर्नुपर्छ हेरौँ अबको क्रममा।
दिदी, भोक लाग्यो।
दाइ, बहिनीले भोक लाग्यो भनेकी छे, मलाई पनि साह्रै भोक लागेको छ। केही खानेकुरा छ भने निकाल्नु न।
तेरिका धेरै हल्ला नगर्न, मलाई नि एकदम भोक लाग्छ। खै गोजीमा पैसा पनि छैन, बा पनि कहाँ गए हुन्, अलिअलि हुँदो बासँग।
बाबु
हजुर बाबा, आउनुभएछ।
के छ नानी?
बाबा, मलाई भोक लाग्यो।
ल छोरी नात्यो, अब उता गएर खाना खाने है।
हुन्छ बा।
हेर छोरा, घरको जेठो बाटो छोरो तँ होस् हेर। अब आमाले छोडिकन गइहाली सानै उमेरमा, बाउपछिको बाउ भन्छन् जेठो छोरालाई, त्यसैले अब तैँले मैले मिलेर घर परिवार सम्हाल्नुपर्छ। जानु गइहाले मरेर तेरी आमाले, अब के गर्ने त? तेरै उमेरमा, तेरै बहिनीको उमेरमा मैले तेरी आमालाई बिहाएर ल्याएर अहिले यत्र बनाए तिमीहरूलाई, कति त खेर गए। अब हामी सधैँ त्यसैको टेन्सनले यसरी झोक्राएर बसेर हुँदैन, हामी बाँच्नु त केही खानु पऱ्यो नि छोरा गरेर। त्यसैले आज मैले बिहानै गएर बगरको छेउमा एउटा घर खोजेर आएको छु, त्यहाँ एउटा कोठा खाली छ, त्यहीँ गएर बस्नुपर्छ, काम गर्नुपर्छ। हामी सबैलाई काम पनि खोजिसकेको छु मैले, अब यसरी बसेर हुँदैन, त्यहीँ गएर खाना खाने।
या बाबा पनि कति कुरा गर्नुहुन्छ क्या, मान्छेलाई भोक लागिसक्यो, छिटो खाना खान जाउँ न बरु।
ल ल पागल, यिनीहरूलाई लैजाऊँ त, अघिदेखि भने भने छन् मलाई।
त बुझ्न छोरी, सानी बहिनी त चुप्प लागेर बसिछ भने त किन यस्तो गर्छस्? हिँड जाम बरु, गइहालौँ अब।
यहाँ भोक लागिसक्यो झन्।
जाम हिँड जाम जाम। ल तिमीहरू चाहिँ यहीँ बस्दै गर,